साथीहरू बस्यो अब प्लेनभित्र, डर लागिरह यहाँ मान्छेलाई।
इन्डियाको प्लेनमा पनि फर्स्ट टाइम है त साथीहरू चढ्दैछौँ।
मर्नुभएको साथीहरू एक्कासी के भयो के भयो
धन्न साथीहरू मेरो यो कैना भएको यो जुङ्गाले गर्दा फसाउँदै साथीहरू।
हेर्नु यहाँ क्या मजा आइरह साथीहरू।
आमामामा कस्तो डेन्जर रहेछ।
आज एक दिनमा दुईटा प्लेन चढ्ने भाग्यमानी हामीमा।
उसे भूल चुके हैं हम जाके उसे झूठ बता दो कोई।
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel.
भिडियोको हाइलाइट्स, थम्बनेल, टाइटल हेरेर त हजुरहरूले बुझिसक्नु भएको छ होला आज चाहिँ हामीहरू कता जाँदैछौँ। सो आज चाहिँ फाइनली हामीहरू गणेश सरलाई खोज्न जाँदैछौँ साथीहरू। अब यतिका दिन ढिलो भइहाल्यो, यताउता गर्दा सबै कुराहरू मिलाउँदा अहिले चाहिँ बिहानको 6 बजिरहेको छ। अहिले चाहिँ हामीहरू पहिला फुपूको घर जानुपर्ने हुन्छ।
खुसी भएर आउनु, दुईवटा गएकोमा तिनवटा भएर आउनु।
अहिले चाहिँ हामी फुपू घरमा आइसकेको छौँ। अब यहाँ एकछिन ढोकभेट गरेर हामी छिटो निस्किहाल्नु पर्ने हुन्छ, किनकि हामीलाई एकदम धेरै ढिलो हुन्छ अहिले यहाँ टाइम लगाउन लाग्यो भने। खोज्छौँ अब जसरी भए पनि भेटाएर ल्याउँछौँ,
खोज ल्याइहाल्नु।
बाँधेर भए पनि ल्याउँछौँ।
आउनु त आइजान्छ।
अहिले चाहिँ हामीहरू यहाँ फुपूहरूलाई पनि भेटघाट गऱ्यौँ, आमालाई पनि भेटघाट गऱ्यौँ। अहिले चाहिँ अब जानुपर्ने हुन्छ। अहिले चाहिँ हामीहरू यहाँ कोलपुरमा छौँ। अब कोलपुरबाट चाहिँ हामी नेपालगञ्ज जानुपर्ने हुन्छ, नेपालगञ्जबाट रुपैडिया जानुपर्ने हुन्छ। यो कोलपुरको गाडीले चाहिँ हामीलाई भन्सारसम्म छोडिदिन्छ है त। लौ त अहिले चाहिँ हामीहरू साथीहरू ठ्याक्कै भन्सार पुगेको छौँ होइन। अब भन्सारबाट चाहिँ हामीहरू बोर्डर क्रस गर्नुपर्ने हुन्छ, त्यहाँ अलिकति अगाडि गएर। अहिले चाहिँ हामीहरू यहाँ बोर्डर क्रस गरेर ट्याक्सी लाग्ने ठाउँमा आइसकेका छौँ होइन। अब यहाँबाट चाहिँ हामीहरू सिधा एयरपोर्ट पुग्नुपर्ने हुन्छ। अब बसमा चाहिँ 6 घन्टा लाग्ने भयो, त्यही भएर अब ट्याक्सीमा जानुपर्ने छ साथीहरू। अब यहाँ हेर्न सक्नुहुन्छ ट्याक्सीहरू छ। अब यहाँबाट दुई बुढाबुढी जाँदैछौँ, तर अलिकति भाडा महँगो भयो क्या है। अब यहाँ चाहिँ बार्गेनिङ गरिसकेको छौँ हामीले, 1800 रे भाडो
एकजनाको दुईजनाको
दुईजनाको। पहिला सुरु त अब 3000 भनेर भने होइन, 3000 त कहाँ त्यत्रो तिर्न सकिन्छ र, 3000 त हुँदैन भनेर भने 2500मा आए, 2500बाट 1800मा लिएर आइएको छ।
यहाँ राख्छु,
अब बसमा पनि गयौँ भने फेरि त्यहाँबाट पनि हामीले अटोहरू लिनुपर्छ नि त, त्यो पनि झन्झटै छ। 6 घन्टा लाग्ने थियो कि बसमा फेरि।
फेरि हामी उहाँ टाइममा पुग्दैनौँ।
अलिकति बोल्न यताउता गर्न सकेका छैन साथीहरू, अनिदो छौँ कि रातिको 1 बजे 2 बजे सुतेको नि त हामीहरू, त्यही भएर सारा कामहरू भ्याएर यताउता गर्दाखेरिसम्म निन्द्रा लाएर अनिदो बनाएर हैरान भए, टाउको दुखेर हैरान भएको छ। केही बोल्न यताउता मिस्टेक भयो भने नराम्रो नमान्नु होला, भोकै छौँ साथीहरू। अब के यसो अलिकति केही खाना पाएँ जाँगर आउँथ्यो कि बेबी।
उता जाम के अरे के के बने अब त्यहाँ।
त साथीहरू अहिले चाहिँ हामीहरू यहाँ इन्डियामा आएर यो छोला समोसा खाँदैछौँ है त। नास्ता पनि खाइयो। अब लास्टमा त चर्को पो लाग्यो त, लास्टै चर्को रहेछ यार। अनि हजुरहरूले पनि भन्नु होला कि अब कोही हाम्रो यतातिरको दाजुभाइहरूले ट्राभल गर्नुभएको छ भने लखनऊ हामीले 1800, दुईजनालाई 1800 कतिको राम्रो हो, एकजनालाई 900 पऱ्यो होइन बेबी, एकजनालाई 900 ठिकै हो कि होइन साथीहरू भन्नु होला तपाईँहरूले, नत्र भने हामीलाई चाहिँ अलिकति महँगै लाग्यो। अब बजेट अब त्यही अनुसारले हेरेर हिँड्नुपर्छ नि त। लौ त साथीहरू अहिले चाहिँ हामीहरूले यहाँ चेकिङ गरेर हिँडिसकेका छौँ। अब चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ लखनऊ। फाइनली अब चाहिँ लखनऊको लागि हामी हिँडिसक्यौँ है त। अहिले चाहिँ हामीहरू घाग्राघाट पुगेको छौँ, 10 बजिसकेको छ होइन। अनि अब भोक पनि लागिरहेको छ। बिहान त्यति बेला अलिकति छोला समोसा खाएको थियौँ, चर्को भएर म सक्दै सकेन किनकि चटनी धेरै मिलाएको छु कि मैले। सो अब चाहिँ हामीहरू यहाँ खाना खान बसेका छौँ। ट्रेन हेर्न सक्नुहुन्छ साथीहरू, खै खै
फेरि आयो फेरि आयो फेरि आयो,
ट्रेन, मेरो बुढीलाई फेरि ट्रेन अचम्मै मनपर्ने खोज्नुपर्छ।
कता हो घुम्दैन त। ल कति छिटो दौड्दो रहेछ त बेबी।
डुबेछ त
अघि पनि देख्नुभयो होला हजुरहरूले।
घाग्राघाट भन्ने यही हो। यहाँ चाहिँ ट्रेनहरू पनि देख्न पाइँदो रहेछ। अहिले चाहिँ हामीहरू खाना खान बसेका छौँ। 150को खाना रे। खाना चाहिँ ठिकै हो है बेबी?
इन्डिया आयौँ भनेर कति बेला रमाइलो लाग्छ जति बेला यो ट्रेन देखिन्छ साथीहरू। मलाई त त्यही लाग्छ, इन्डिया आयो भने यो ट्रेन देख्यो भने बल्ल इन्डिया जस्तो लाग्छ, नत्र नेपालै जस्तो लाग्छ के।
हो है।
नेपालमा देख्न पाइन्न नि त, यहाँ आएपछि यो रेलहरू हेर्दा नौलो लाग्छ के।
खानपिन पनि खाइयो, 300मा दुई बुढाबुढीले मजाले खानपिन खाइयो। अब साँझसम्म हामीलाई खाना चाहिँदैन, अब हामी चाहिँ सिधै जानुपर्ने हुन्छ। अब भैया कहीँ पे रुक्दा तो नहीं है?
वहाँबाट ल्याएको पानी अहिलेसम्म चिसो छ भित्र, एसीले गर्दा
अनि भित्र फ्रिज लगाएको त, फ्रिज लगाए, फ्रिज लगाएर अरे।
अहिलेसम्म चिसो, एसीले गर्दा हो के। अबे कति लामो, यता यता बेबी यता राम्रो रहेछ त।
लामो छ लास्टै।
यहाँ गर्दा
साथीहरू यो चाहिँ घाग्रा ब्रिज है, बेलौती है त यो।
उहाँ परबाट पुरै बाटोभरि छ भाइ साथीहरू। यो त
20को डलर हेर्नु त, अब यस्तो डलर पनि चलाउनु पऱ्यो होइन बेबी।
हामी अमेरिकामा हामी त डलर चल्ने ठाउँमा त्यही भएर हो।
अहिले चाहिँ हामीहरू लखनऊ पुगिसकेका छौँ साथीहरू। लखनऊको हल्का भ्यू त तपाईँहरूले देखिसक्नु भएको होला। मेरो बुढी सुतिरहेको थियो, बल्ल उठ्यो। यहाँ त कमसे
यिनीहरू घरहरू होला न मान्छेहरू बस्ने, फ्ल्याटमा कोठा कोठा अपार्टमेन्ट।
अपार्टमेन्ट टूर्नामेंट वाला स्टेडियम है।
हाँ यो
बड़ा से भी बड़ा वो होता है क्या इधर?
हाँ, आईपीएल भनेपछि आईपीएल सब
आईपीएल।
आइपिएल
बड़ा बड़ा सब होता है।
हुलुलु मार्केट।
लुलु लुलु हो।
ए लुलु, अच्छा हुलुलु बोलते हो यार, लुलु।
हाँ। नहीं, लुलु लुलु मॉल, लुलु मॉल बहुत बड़ा,
अच्छा
लुलु मल अरे साथीहरू। यहाँ चाहिँ सस्तो सस्तो लुगाहरू पाइन्छ अरे।
एशिया का लुलु मॉल ये एशिया का सबसे बड़ा मॉल है।
लुलु सबसे बडा,
एसियाको सबैभन्दा ठुलो मल रे साथीहरू।
हाँ।
एसियाको सबैभन्दा ठुलो। ए लुलु मल लेखेर ऊ माथि लेखेर छ लुलु लु,
पुरै छ क्या।
यहाँदेखि उहाँ परसम्म रहेछ नि त अनि ठुलो।
फाइनली साथीहरू हामीहरू चाहिँ लखनऊको एयरपोर्ट पुगिसकेको छौँ। यो चाहिँ इन्टरनेसनल एयरपोर्ट हो। अब यहाँ चाहिँ हामीहरूले हल्का केही छिन वेट गरेर अनि जानुपर्ने हुन्छ। ओ my God साथीहरू, कति ठुलो हो कि एयरपोर्ट पनि, कस्तो डर लाग्दो हो। आमामामा हेर्नुहोस् त, ल ल ल ल ल ल, पहिलोचोटि देखियो है त बेबे। ल छिटो आऊ भएन। ए मैले त मेरो कपडा यहीँ फालेछु त।
लोन
ल है, कस्तो राम्रो के साथीहरू एयरपोर्ट पनि हेर्दा पनि यार यस्तो राम्रो साथीहरू। अहिलेसम्म हामीहरू आएको थिएनौँ, तर फर्स्ट टाइम आयौँ, तर फर्स्ट टाइम केही नयाँ एक्सपिरियन्स गर्न पाइयो भनौँ।
हे भगवान्, यो त ल्याउनु त त्यो झोला तपाईँको हत्या, यो के गरेको यस्तो हो?
हातमा यसरी साथीहरू, अनि यतातिर पनि बोकिरहेको थिएँ, यो बोक्न मिलेन क्या, त्यही भएर कि
पछाडि बोक्नु न। ल साथीहरू, यहाँबाट चाहिँ हामी भित्र पस्नु पर्ने रहेछ होइन। यताबाट अब भित्रतिर जान्छौँ। बल्ल शीतल। ओ my God baby,
बवाल छ है एयरपोर्ट त।
माथिको हेर्नु न त्यो छानाहरू हेर्नु न साथीहरू, यहाँको यो डेकोरेसनहरू।
डेकोरेसन
चेकिङ चाहिँ यस्तो कडा हुँदो रहेछ साथीहरू, पासपोर्टको फोटो हेर्दै मुखमा हेर्दै के विदेश जान लागेको जस्तो फिल भयो मलाई त।
जाऊँ न त होइन,
जानु मिल्ने भए त गइदिन्थेँ बेबी।
हो त न आउला नि, त्यो समय आएन होला क्या, त्यसको लागि राइट समय चाहिएको क्या हामीलाई।
हो
हामी त साथीहरू मन्द मलिन भएर बसेका छौँ, यस्तो ठाउँमा आइयो है तेरि। अब साँझ 4 बजीसम्म चाहिँ हामी यहाँ वेट गर्नुपर्ने हुन्छ।
4 बजीसम्म?
4:10को फ्लाइट हो नि त बेबी।
अबि अहिलेबाट त यति बेला बसिराख्ने हामी यहाँ।
मोबाइलहरू चार्ज लगाउनु त हो नि, मोबाइलहरूमा चार्ज छैन त,
2 बजेपछि उतापट्टि होला हामीलाई लग्ने, यहाँ चेक गरेर।
मेबी हुनसक्छ, थाहा छैन केही नि। भर्खर भर्खर सिक्दैछौँ साथीहरू सबै कुराहरू, आफूमा आइपरेर आफूमा परेर सिक्दैछौँ। अनि साथीहरू हामीले चाहिँ एउटा कुरा के बुझेको भनेपछि जति बेला हामी यता आउँदै थियौँ लखनऊतिर होइन, त्यति बेलामा चाहिँ ड्राइभरहरू अरू एकजना दाइ हुनुहुन्छ, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भनेपछि हामीले नेपालबाट जुन टिकट काटेको छौँ नि त्यो त एकदमै महँगो भयो अरे के होइन, यहाँ त एकदम सस्तो हुनुपर्ने हो, केही नभए पनि नेपालको हामीले 9,000 8,000मा टिकट पाउनु पर्ने हो भनेर भन्दै हुनुहुन्थ्यो के।
महँगो परेछ तपाईँहरूलाई कहाँबाट काटेको भन्दै हुनुहुन्थ्यो। अब हामीले त्यहीँ कोलपुरबाटै काट्यौँ भनेको नेपालबाट त पैसा महँगो लैहाल्छन्, तपाईँहरूले यहाँ रुपैयातिर हुन्छ नि त्यता इन्डियातिर आएर काटेको भइदिए कति सस्तोमा पर्थ्यो, 8-9 हजारमा पाइहालिन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो।
लौ त साथीहरू हामीले ब्यागलाई पनि पठाइसकेको छौँ, के भन्छ अरे ब्याग ड्रप त्यो पनि गरिसकेको छौँ। अब चाहिँ हामीहरू भित्र जाँदैछौँ है त।
अब यहाँ बोर्डिङ पास
मेरो बुढीको त बोर्डिङ पासै भएर हुन्छ, जाउ त्यहीँ जहाँनिर बनाएको थियौँ त्यहीँनिर बनाउनु ठाउँ। एकजनाको मात्रै बोर्डिङ पास बनाएर चाहिँ साथीहरू फेरि गएर दुःख पायो मेरो बुढीले।
3टा।
हामीले अब बोर्डिङ पास चेक गरेर अब बिस्तारै बिस्तारै भित्र जाँदैछौँ है। हाम्रो झोलामा कैँची रहेछ, मैले अब कहीँ नभएको यो जुङ्गालाई मिलाउनलाई
त्यस्तै यो जुङ्गा हेर्नु न यो साथीहरू, यो जुङ्गाले पनि मार्छ क्या कुन दिन।
यो जुङ्गा मिलाउनलाई कैँची ल्याएर एयरपोर्टमा
त्यसै त्यहाँ त पुरै थाहा पाउनु रहेछ साथीहरू, कैँची निकाल्नु भनेर भन्छन् ब्यागमा।
कैँची वहीँ फालिदिनु भयो। ठिकै छ, केही छैन।
त्यसै
बडा मुस्किल के हो कि यस्तो अचम्म।
हेर्नु त साथीहरू, इन्टरनेसनल एयरपोर्ट
ओ बाप रे बा, लखनऊको इन्टरनेसनल एयरपोर्ट
लखनऊ हो र
लखनऊ त हो त।
यो लखनऊ, लखनऊ
लौ दिमाग आउट भइसक्यो मेरो बुढीको,
आउट भयो।
कस्तो डेन्जर है।
के होला बेबी हो
खै यो सिसा होला, सिसा सिसा नछौ नछौ नछौ, हरेक कुराहरू छुनु हुँदैन।
नपाइदिनु त हो। क्या खतरा छ साथीहरू,
बवाल आऊ छिटो आऊ। तर बवाल यार, मैले एक साइड मात्रै देखाइरहेको छु कि दुवै साइड देखाऊँ न।
होइन हेर्नु न यहाँ क्या मजा आइरहेको साथीहरू।
आमामामा कस्तो डेन्जर देखाएँ, बवाल बवाल बवाल। लखनऊको वेटिङ एरिया चाहिँ यस्तो रहेको छ एयरपोर्टभित्र। अब कता बस्ने त बेबी हामी? कतै चार्ज लगाउनु मिल्ने ठाउँतिर बसौँ न।
चार्जर
कस्तो बवाल कि साथीहरू, मेरो बुढीले प्लेन हेर्ने भनिरहेको थियो, अब प्लेन हेर्ने कताबाट हो पनि।
कहाँ ल्याएको झन् यो कपडा सपडा भएको ठाउँमा?
अब यत्रो बजेसम्म हामी टोलाएर बस्नुभन्दा बरु केही टाइम स्पेन्ड गरेर बसौँ भन्ने खोजेको कि। अहिले प्लेन त हेरौँ त।
यहाँ त पुरै ब्रान्ड ब्रान्ड मात्र रहेछ नि बेबी। यहाँ त प्लेनभित्र छिर्ने बाटो हो यो।
हो र, मजाक नगर न
उताबाट हिँड्नु, यो सबै भित्र गइरहन्।
बेबी, फोटो खिचौँ कि अब हामीले झ्याप्प झ्याप्प एक दुईवटा फोटो खिचौँ।
ल
ल त साथीहरू, हामीले चाहिँ यहाँ एक दुईवटा फोटो पनि खिच्यौँ, तपाईँहरूले हेर्नुभयो होला होइन। अब चाहिँ यहाँबाट मेबी प्लेन हेर्न पाइन्छ कि भनेर मेरो बुढीले यतातिर लिएर आएको छ। अब यहाँभन्दा धेरै अगाडि त जान पाइन्न होला बेबी अहिले।
होइन, यहाँ हो कि वेटिङ गर्ने? अब
वेटिङ एरिया यो हो, यो हो र अघिको त्यो के हो त बेबी?
अघिको पनि हो। अब अलि छिटो हुने मान्छेहरू यहाँ बस्छन्, अनि अलिकति ढिलो हुने मान्छेहरू त्यहाँ बस्ने, त्यही हो कि।
ए खैले झोला म उठाउँछु। बेबी कत्रो प्लेन छ मेरा बाबु, म त डराएँ देखेर। देख्यौ?
देखेछु।
अब चाहिँ हजुरहरूलाई हामीले यहाँको प्लेनको भ्यू देखाउँछौँ है त साथीहरू। आम्मामामा कति ठुलो। आज रेकर्डिङमा हल्ला आयो होला किन बेबी?
आयो होला नि, किन नआउला र। हामी आज बिस्तारै बोलिरहेछौँ नि त, अरूलाई डिस्टर्ब नहोस् भनेर, त्यो तरिकाले त आयो होला।
हल्ला आयो है। ल त अब प्लेन पनि हेऱ्यो साथीहरू होइन। अब चाहिँ चार्ज गरौँ है त, फोनमा पनि चार्ज छैन। चार्ज गरेपछि अनि हामी हजुरहरूलाई यहाँको ठाउँहरू सबै कुराहरू चाहिँ घुमाउँछौँ। ल त साथीहरू, यहाँ चाहिँ चार्ज लगाउने सुविधाहरू यस्तो छ, मजाले तपाईँहरूले जुन प्लगमा छिराए पनि भयो चार्ज। सेट साथीहरू, पानी पो पऱ्यो त, पानीमा पनि उड्छ फ्लाइट। यहाँ त रेडी छ नि त जानको लागि। माथि सायद आकाशहरू क्लिन भयो त उड्छ होला सायद है साथीहरू। साथीहरू मान्छे यहाँ ढल्या छन्, मोबाइल त्यहाँ चार्जमा छ। अब यसलाई पनि चार्जमा हालेर आउँछु म, पुरा निगरानी।
हेरेको यहाँबाट आँखै त्यता छ।
अब फाइनली दुइटै मोबाइल चार्ज भइसकेको छ साथीहरू। अब एकछिन सर लाएर अझै घुमाउँ न त है त। यहाँ अब त्यत्रो घन्टा छ बस्नुपर्ने, अहिले 2:30 भएको छ। हाम्रो चाहिँ 4:10 हो फ्लाइट। त्यति बेलासम्म अब केही न केही गरेर बस्छौँ एक्टिभिटीहरू, खालि बस्नुभन्दा झोक्राएर बस्नुभन्दा होइन बेबी, यताउता घुमौँ सानले टक्क टक्क हिँड्नु पर्दो रहेछ है बेबी। हामीले धेरै कुराहरू निहालिसकेको छौँ साथीहरू, कसरी हिँड्ने के गरेर हिँड्ने भनेर होइन। हामी चाहिँ यसरी अब खुट्टा लतारेर हिँड्छौँ नि यसरी, यो चाहिँ अलिकति स्ट्यान्डर्ड भएन कि हिँड्दाखेरि चाहिँ टक्क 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 हो यसरी हिँड्नु पर्दो रहेछ हिँड्दाखेरि।
यस्तो हो, हिँड्न सिकेको यहाँ आएर। ल बधाई छ हजुरलाई।
सबै कुराहरू सिक्नु पऱ्यो नि त बेबी। आहा साथीहरू कस्तो राम्रो कुरा देखेँ है।
होइन,
आहा ल हेर्नुहोस् त कति राम्रो ढुङ्गाको।
अब यो ढुङ्गाको रहेछ बेबी, ढुङ्गाको थाम्नु न यहाँ,
आमामा अँ त नि ढुङ्गा रहेछ।
ढुङ्गाको
हेर्नु साथीहरू कति राम्रो, शान्त पिसफुलमा बसे जस्तो कि बेबी है। यो रियल हो बेबी, यो
रियल।
होइन क्या?
ऐ
हो रियल हो, रियल हो पागल,
यस्तो लाजो नगर्नु के,
यो सबै रियल रहेछ कि
भगवान कसम के।
होइन?
अहिलेसम्म मैले प्लास्टिक भनिरहेको थिएँ,
रियल हो, रियल रियल।
प्लास्टिक जस्तो देखिएछ नि,
अँ के
कन्फ्युज भयो यार।
कस्तो राम्रो बनाएको के यो सिस्टम, मन पर्यो हौ, मन पर्यो।
सब प्लास्टिक भनिरहेको यार अहिलेसम्म।
हाम्रो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले 6:10 जुन छ नि त्यो वाला है, हाम्रो यो 6:10 इन्डिगो लेखेको छ नि मुम्बईवाला हो, यो वाला हो है। हामी जानुपर्ने 6:10 वाला हो बेबी,
कहाँ 6 10 होइन, 6 E 708 होला।
त्यो त प्लेन नम्बर हो बेबी। टाइम 6:10 भनिरहेको छु कि मैले।
ए
ए 16:10, म पनि त्यस्तै, आफू पनि त्यस्तै पागल। अहिले चाहिँ हामीहरूले ब्याग पनि चेकिङ गराइसक्यौँ, हामीहरू एन्ट्री गरेर भित्र पनि आइसकेको छौँ। यहाँ चाहिँ वेटिङ एरियामा बसिरहेको छौँ होइन। अब चाहिँ हामी खालि प्लेनभित्र चढ्न मात्रै बाँकी छ साथीहरू, सबै गर्नुपर्ने कामहरू सबै गरिसकेको छौँ। त्यही भएर नै साथीहरू हामी उहाँ नेपालबाट यति छिटो आएको क्या यहाँ, ताकि यहाँ टाइम मिलोस् हामीलाई, हतार हतार नहोस्। हामीलाई त धेरै कुराहरू थाहा हुँदैन नि त साथीहरू, त्यही भएर के बेबी?
ऊ त्यहाँ लेखेको रहेछ, मैले देखेँ, ऊ मुम्बई लेखेको छ त, ऊ 6 10, 16 10 त्यही रहेछ, ठ्याक्क एउटै रहेछ नि त।
16:10, 16:10।
अनि अहिले 16 10।
घुम्नको लागि चाहिँ यतातिरको एरिया ठिक रहेछ कि बेबी है। यस्तो बवाल के मलाई त लास्टै मन पर्यो यार।
अब यो सपिङ गर्ने ठाउँ हो त, अनि मन किन नपर्ला त नि। अनि जाऊँ न, सोधौँ त गएर कति भन्दो रहेछ।
हो है। नाइ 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 नाइ, लाज नगर बेबी, न नाइकी नजाउनु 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 बेबी, पागल, लाज नगर है बेबी, बेबी पक्कडमा लाज गरिरहेको।
हेरौँ न मात्रै, हेरौँ मात्रै, हेर्न त पाइयो त। केही महँगो पर्दो रहेछ, 700 600को मात्रै छ सामान।
मजाक नगर न।
हो त्यहाँ टाँसे हात उसमा बेबी हेर्न पाइन्छ क्या, हावा कुरा नगर्नु न तपाईँ पनि।
हो र?
यतातिर
आम्मामा, लेडिजको फेभरेट पसल।
यस्तो के यहाँको त्यो कपडाहरूको क्वालिटी सबै कुरा डिजाइनहरू हुन्छ नि, एकदम नदेखेको खालको छ के, दामी।
मेबी लाइटले गर्दा हो कि, बाँकी त सबै त्यस्तै जस्तो लाग्छ।
लाइटले गर्दा होइन, क्वालिटी नै छुट्टै छ बेबी।
लाइट फेरि हेर नि ठ्याक्क कपडामा मात्रै पारिरह नि बेबी।
इन्डिया भनेको यही कुर्ता सुरुवाल लेहेङ्गा साडीको फेमस हो के।
खानाको अनि लाज नगर न बेबी यार, सामान महँगै छैन भने हा यहाँ यो मान्छे फेरि
इन्डिया भनेको। हे भगवान्, महँगो त छ कि, तर हेर्दा के फरक पर्यो भन्न खोजेको मैले।
हेर्दा त फरक परेन
हेर्दा किन फरक पर्यो मलाई? मैले अघिबाट भन्दा साथीहरू मलाई एउटा केक खान मन लाग्यो भनेर मेरो बुढीले माने छैन यहाँ।
बेबी, यस्तो नगर न बुढापिरित यार, लाजको हो। अहिले त्यो केक खाने पैसाले हामी उहाँ गोवामा के के गर्छौँ। अहिलेको यो अवस्था भनेको चाहिँ साथीहरू हामीले आफूले आफूलाई ठगेर हिँड्नुपर्ने अवस्था भएको छ क्या। त्यही भएर मैले मेरो बुढीले भनेको कुराहरू केही पनि पुरा गर्न सक्दैन, त्यो पनि यस्तो ठाउँमा आएर। सरी I can't. 100 रुपियाँ मात्रै पनि बच्यो भने भोलि बिहान त्यहाँ कति काम लाग्छ क्या, बुझ्यौ नि? त्यो हिसाबले हिँड्नुपर्छ बेबी, लापरवाही गर्ने होइन, आफू बेमतलबले हिँड्ने होइन, बुझ्यौ नि? मेरो बुढीको अझ धेरै फेभरेट सामानहरू आयो यहाँ, मेकअपको सामान
मेकअपको त त्यति मेरो फेभरेट होइन नि त, मैले मेकअपको सामान छैन मसँग, म गर्दैन।
हो।
तर पर्फ्युम, मेकअप रहन्छ, पर्फ्युम रहेछ यहाँ।
हो र साथीहरू, हामीले चाहिँ हो यस्तो टाइपको ब्यागहरू खोजेको थियौँ कि, तर यस्तो ब्याग महँगो हुन्छ थाहा छ, तर टिकाउ पनि हुन्छ क्या।
राम्रो हुन्छ कि।
हामीले पायौँ स्कुल ब्याग के, नर्मली यस्तो ब्यागहरू खोजेको थियौँ तर भएन।
कस्तो दामी छ बेबी,
जाम छोडिदियो, अहिले अरूको प्रोडक्टहरू यस्तै हेर्नु हुँदैन, गाली गर्नुहुन्छ।
होइन? कमेन्ट गर्नु त साथीहरू, पसलमा राखेको सामान मान्छेले हेर्छ, मन परायो भने लान्छ, सोध्छ, बुझ्छ, त्यही हो कि। पसल भनेको के त, मन परेपछि लग्ने भएपछि मा जाने हो त्यहाँ, हेर्न जाऊँ घुम्न जाऊँ भनेर आफैले ल्याएको, फेरि त्यो छुन पनि दिन्न हेर्न पनि दिन्न साथीहरू, बाटोबाट हेरेर हिँड्ने अरे,
जामिन ऊ त्यहाँ फोटो खिचाउला जामिन। टाइमभन्दा पहिल्यै पुगेको छ साथीहरू, त्यही भएर अब के गर्ने के गर्ने चुप्प लाएर बस्यो भने मनमा धेरै कुराहरू खेल्छ, अनि घुम्यो भने कमसेकम भिडियो पनि हुन्छ, प्लस हजुरहरूले पनि केही कुराहरू देख्न पाउनुहुन्छ, जान्न पाउनुहुन्छ, प्लस हामीलाई पनि अलिकति मन भुलाउने बाटो हुन्छ भनेर चाहिँ हामीले अब यस्तो गरिरहेको छौँ। तपाईँहरूले चाहिँ यो कुरामा नराम्रो नमानिदिनु होला, किनकि अब कतिपय मान्छेहरूलाई त के लाग्न पनि सक्छ कि अब त्यस्तो अवस्थामा त्यस्तो ठाउँमा जाँदैछन्, त्यस्तो कुरा भएर अनि यिनीहरूलाई भने चाहिँ मोज मस्ती छ, घुम्दै हिँडिरहेछन् भन्ने टाइपको त्यस्तो पनि थिङ्किङ सोच्नुहुन्छ कि। त्यही भएर यदि तपाईँहरू त्यस्तो सोच्नुहुन्छ भने ठिकै छ, तपाईँहरू सोच्नुहोस् होइन। हामीले अब केही कतै गलत काम त गरेको छैनौँ, त्यही आफ्नो मन भुलाउने कुराहरू गरिरहेको छौँ। अब हेरौँ, तपाईँहरूले जस्तो सोच्नुहुन्छ त्यही नै सही, तर राम्रो सोच्नेलाई धन्यवाद। ल त साथीहरू, अब एक दुईवटा फोटो यहाँ पनि खिचौँ है त हामी। साथीहरू अब यस्तो फोटो खिचौँ भनेको त यहाँ त कालो आउँदो रहेछ, त्यो सामानमा मात्रै लाइट पारेको रहेछ यहाँ त, यस्तो ठाउँ पो रहेछ त, यो त धोकेबाज ठाउँ रहेछ यो वास्तवमा।
हो र?
बिचरा मेरो बुढीको फोटो खिचेको यस्तो कालो आयो।
आँखाको रमझम भनेको यही रहेछ साथीहरू, आँखाको रमझम मात्रै, फोटो सोटो केही पनि राम्रो आउन्न।
हो।
फोटो खिच्नलाई भिडियो बनाउनलाई त अगाडि पर्नु पऱ्यो नि त लाइट, त्यही भएर हुन्न, काम छैन।
ल बेबी अब कता जाने त अब हामी?
अब यताबाट छैन, सक्यो। अब यता
ल लागौँ त
म त उयो माथिको डिजाइन मन पऱ्यो।
माथिको। यो
यस्तो रहेछ कि फेरि साथीहरू, माथिको डिजाइन छ नि, त्यो माथिबाट फेरि एसी आउँदो रहेछ कि तल।
हावा।
त्यस्तो रहेछ कि त्यहाँ माथिबाट चिसो झर्छ कि तल
ल त साथीहरू अब चाहिँ माथिको डिजाइनबाट सर्र लाएर मेरो बुढीलाई पनि हेरिदिइहाल्नुहोस् है त।
तल।
यहाँ पो आयो त बेबी फोटो त, भिडियो त राम्रो।
हो, यहाँ माथिबाट उज्यालो आएको नि त, त्यही भएर
हो यस्तो बवाल आयो यार।
बवाल आयो साथीहरू, बवाल।
अनि साथीहरू मैले एउटा कुरा नोटिस के गरेको छु भनेपछि हामीले यहाँ भिडियो बनाउन लागेको यत्रो समय भइसक्यो होइन, तर यहाँ भिडियो बनाउँदाखेरि मान्छेहरू हाँस्नु भएको छैन के, के नौलो कुरा हो भनेर अरू मान्छेहरू त हाँसेर खिल्ली उडाएर मजाक गरे जस्तो लाग्छ नि त होइन, तर यहाँ चाहिँ त्यो फिल भयो त बेबी।
नै सब आफ्नो तालमा छन् के, कसैलाई मतलबै छैन।
के यो कुराले कस्तो लागिरहेछ भनेपछि हामीलाई भिडियो बनाउँदाखेरि जोस जाँगर आइरहेछ के, लाइक अब हामीले कसरी बनाउने होला, के गरेर गराउने होला भनेर हामीले सोचमा पर्छौँ नि त, त्यस्तो छैन के। कसैले पनि हेऱ्यो भने पनि ए भिडियो बनाउनु लाग्छन् होला भन्छन्, सर आफ्नो काममा लागिहाल्छन् के। तर त्यो हेरेर हाँसिदिने, अरू दुई चारजना भएर अझ धेरै मजाक उडाइदिने त्यस्तो हुन्छ नि त, त्यस्तो छँदै छैन के।
हामीले धेरै ठाउँतिर त्यो फिल गरेको छौँ होइन, हामीलाई त्यो कुराले गर्दा अनकम्फर्टेबल के अरे अनकम्फर्टेबल
अनकम्फर्टेबल। बेबी ठाउँमा आएर यस्तो ए बेइज्जत नगर है, ठाउँमा आएर अलिकति बेइज्जत गर्ने काम गरिरह,
न स्ट्यान्डर्ड के स्ट्यान्डर्ड हुनु न, अनकम्फर्टेबल फिल हुन्छ क्या साथीहरू कसम होइन।
अनकम्फर्टेबल हो न। हो त्यही भएर यहाँ चाहिँ अब यत्रो भिडियो बनाएर हिँडिरहेको छौँ दुई बुढाबुढी बिन्दास पारामा होइन साथीहरू, तर हामीलाई अलिकति पनि लाज सरम केही पनि लागेन कि।
अब
अब तपाईँहरू हेर्न सक्नुहुन्छ साइड साइडमा होइन, हामीसँग कति धेरै मान्छेहरू हिँडिराख्नु भएको छ होइन, उहाँहरूले केही पनि मतलब गर्नु भएको छैन कि है।
मजा लाग्छ नि यस्तो भयो भने कि, राम्रो लाग्छ क्या आफैलाई पनि।
अघिबाट साथीहरू मेरो बुढीले यहाँ हेर्ने भनेको यो नहेरौँ भनेको मेरो सालाजीले भेटाउनु हो भने हैरान गर्नुहुन्छ,
यो चाहिँ मेरो भाइलाई है, भाइलाई बाबु हेर यो चाहियो कि यो चाहियो कि यो चाहियो भन त कमेन्टमा।
हैरान गर्नुहुन्छ। कुन रे कुन रे?
यो चाहियो कि यो चाहियो कि यो चाहियो कि यो चाहियो कमेन्ट गरेर भन। आउने बेलामा म मेरो किडनी बेचेर भए पनि ल्याइदिन्छु।
अब आफूले यस्तो भनेछ बाबुलाई फेरि कारहरू मनपर्छ।
यो फेरि सालीलाई मनपर्छ कि यस्तो यस्तो। यो हेर्नु पोलिथिनलाई जिब्रो ताने खाऊ यहाँ मर्ला र। नेपाली बुझ्थ्यो आप? नहीं, हम नेपाली है।
बुझ्थ्यो आप नहीं, समझते हो आप।
आपकी आंखों से ही लग रहा है।
आँखों से पता चलता है?
जो नेपाल के होते हैं, जो पहाड़ के होते हैं ना, वो उनका फेस कट अलग होता है।
हाँ।
हाँ वही वही। मेरो बुढीले कडा हिन्दी बोल्छ त यार।
अब इङ्ग्लिस बोल्न आउनु न, हिन्दी त बोल्नु पर्छ अलिअलि भए पनि।
अय्या छाती चस्क्यो किन यस्तो रे?
किन त्यो प्रायः सुनेर हो क्या?
यो के हो कि यस्तो? अय्या त्यो प्राइस त रिजनेबल नै हो यहाँको हिसाबले। अब नेपालीमा कन्भर्ट गरौँ भने पनि ठिक ठिकै हो। अब यहाँको सामानलाई वहाँ लगेर अलिक बेसीमा बेच्नुभन्दा त यहीँबाट लाँदाखेरि ठिक हो। तर अब छाती चाहिँ किन चस्क्यो मेरो? मेरो बुढीले हिन्दी बोलेको देखेर हो कि?
त्यो पनि हुनसक्छ।
आइया बेसरी दुख्यो त यार।
अब कहाँ जाने छैन भ्याइयो, यति रहेछ कि
ला बेसरी दुख्यो त यार।
हो।
के भयो के हो? एक्कासी पेन भयो त।
खै त
एक्कासी दुख्यो त साथीहरू।
धेरै बोकै भएर पनि हो कि, थकाइ लाएर के, थकाइ लाएर हो कि।
बिहान खाएको होइन र हामी? बिहान खाएको त बेबी त्यस्तरी यार। ल ल भयो, जाम त्यहाँ रेस्ट गरौँ, जाम जाम जाम।
मर्नुभएको साथीहरू एक्कासी के भयो के भयो, पेट गरे छाती छाती
एक्कासी छाती सासै फेर्न मिल्दैन।
कहाँनिर चस्के ह
यहाँ बिचमा यो सेन्टर पोइन्टमा, यो बिचमा, यो दुईवटा उ त्यसको बिचमा सेन्टर पोइन्टमा हड्डी हुन्छ नि यहाँनिर।
यहाँ के भएर भयो त नि एक्कासी फेरि?
सास फेर्न यस्तो गर्दाखेरि दुखिरहेको क्या। अय्या के भयो कि एक्कासी,
एकछिन एकछिन रेस्ट गर्नु न।
के भयो कि एक्कासी यस्तो?
सास फेर्नु बेला दुख्छ?
बा हिँडेर हो कि अक्सिजनको मात्रा कमी भयो जस्तो माने कि मैले।
अक्सिजन त होला त बेबी भित्र यार, अक्सिजन नभएर यत्रो मान्छे बस्यो होला नि त यहाँ फेरि।
के भयो त नि कि यस्तो एक्कासी?
घर छोडेर बाहिर हिँड्ने भनेपछि खानाको सेड्युलहरू मिल्दैन होइन। अब घरमा अब खाने टाइममा खाइन्छ, अब आफ्नो काम गर्ने टाइममा गरिन्छ नि त। अब यसरी बाहिर हिँडिसकेपछि त अब खानाहरू पनि त्यस्तै हुन्छ, आफूले भने जस्तो हुँदैन। अनि त्यही भएर सबै कुराहरूको मिक्स हुन्छ के। बेबी अहिले अलि भयो त?
हल्का अलिकति सास फेर्न मिलिरहेको यार।
किन भयो त एक्कासी डुलेर के भएर भयो त?
खै के भयो के भयो के?
ल साथीहरू अब एकछिन अब रेस्ट गरेर बस्छौँ। एकछिनभन्दा पनि अब हाम्रो प्लेन आउने बेलासम्म चाहिँ हामी अब रेस्ट गरेर बस्छौँ होइन, धेरै दौडधुप गर्दैनौँ अब, किनकि गाह्रो भइरहेछ नि त त्यो हिसाबले। अब आएपछि नै अब एकैचोटि सबै कुराहरू देखाउँछौँ साथीहरू, प्लेन आयो भने चाहिँ।
एकछिन यहाँ बस्यौँ साथीहरू, अलिकति भए पनि रिलिफ मिलेको छ मलाई होइन। अब चाहिँ सबैजना गइराख्नु भएको छ, अब हामी पनि जाऊँ। 3:30 भएको छ, मेबी अब 4:10 होला उड्ने राइट टाइम भनेको। अहिले चाहिँ हामी प्लेनमा जानुपर्ने हुन्छ। सबैजना गइराख्नु भएको छ त हामी किन बस्ने होइन। यत्रो समय
उही उही त्यसै हो कि कसमा बक्समा हो
खै थाहा छैन, हो त्यसैमा हुनसक्छ।
यति धेरै मान्छेहरू।
तिनवटा सिट हुन्छ अरे बेबी, एक साइडमा तिनवटा, एक साइडमा तिनवटा।
त्यही त हाम्रो कुन हो अब थाहा छैन। अब हामी 9 नम्बरको ईमा परेछौँ, अब हामी झ्यालमै पर्नुपर्ने, किनकि हाम्रो दुईवटा सिट हामीले गर्दा हो नि त। त्यो भएर अब सुरुको मान्छे गयो भने त त्यो बसिहाल्यो, बर्बाद हुन्छ फेरि त्यहाँ।
धन्न गइरहेछौँ है बेबी, हामी त मजाले बसिरहेको, सबैजना गएपछि बल्ल थाहा भयो कि यसले ल त नि जाने बेला भयो होला भन्ने लाग्यो कि। ठ्याक्क 4:10 होला कि उड्ने समय भनेको 4:10 होला कि।
पहिले सुरुमा अहिले पहिला सुरुमा गयो भने मान्छेहरू त्यही अनुसारले बसिन्छ नि त त्यहाँ।
ओ my God साथीहरू, यो त प्लेन डाइरेक्ट प्लेनभित्र छिराउँदो रहेछ ल, हेर्नुहोस् त यो।
हाम्रो नेपालमा त तल गएर फोटो खिच्न पाइन्छ नि त, त्यस्तो हुँदो रहेछ साथीहरू, सिधै प्लेनभित्र सक्यो। त्यो पाता त्यो हेर्नु न कत्रो देखेको नजिक आउने बेला कहाँ यत्रो हुन्छ त बेबी हाम्रो नेपालको प्लेन?
नै हुन्छ होला त।
काठमाडौँ
ए हुन्न,
जाने कहाँ यत्रो हुन्न हौ। साथीहरू बस्यो अब प्लेनभित्र, डर लागिरह यहाँ मान्छेलाई।
don't worry don't worry.
आज कति सातो जाने हो?
Good evening. बा तिन तिनवटा नै हुँदो रहेछ नि त बेबी।
कहाँ बस्ने थियो? हेर न, उ त्यो हेर, सिट नम्बर हेर। बल्ल बल्ल ठाउँ मिल्यो है त साथीहरू। आमामामामा गाह्रो छ गाह्रो।
यो होला बेबी।
9 9 9 ई रेडी। जाऊ लास्टमा झ्यालतिर जाऊ, झ्यालतिर। यही होइन यही। अहिले चाहिँ हामीहरू प्लेनभित्र एन्टर गरिसकेको छौँ है। इन्डियाको प्लेनमा पनि फर्स्ट टाइम है त साथीहरू चढ्दैछौँ। अब फर्स्ट टाइम भन्नाले अब सेकेन्ड टाइम पनि हुनेवाला छ साँझको।
आज एक दिनमा दुईटा प्लेन चढ्ने भाग्यमानी हामी मान्छेहरू।
तिन तिनवटा सिट हुँदो रहेछ कि पागल, कस्तो झ्याउ लाग्दो कि है।
झन् त्यहाँको त्यो उहाँलाई चाहिँ झ्यालतिर काटिदिनु भनेको त यता छेउतिर काटिदिएछन् कि। अब राम्रो मान्छे मान्ने मान्छे आयो भने त यता बस्न दिइहाल्नुहुन्छ। अब कस्तो मान्छे आउने अब।
ल त साथीहरू अब सिट बेल्टहरू पनि बाँधिहालौँ, यो त रन्काउँछ बेसरी
तपाईँले सिट बेल्ट बाँड्ने भनेर उतापट्टि एयर होस्टेसलाई देखाउन खोजेको भिडियोमा हो।
होइन। बिचरा साथीहरू मेरो बुढीले झ्यालमा बस्ने भनिरहेको थियो, झ्यालमा त स्पेसल मान्छेहरू आफूले बुक गरिसकेपछि कहाँ दिन्छन्।
स्पेसल हुन्छ र एउटै लाइनको सिट पनि।
एबिसिडी छ नि त बेबी, आफूले चिनेका हुन्छ नि त मान्छेले। मेरो बुढीको हालत बेकार भयो। बेबी don't worry, don't worry, केही हुँदैन।
हाम्रो यो लखनऊदेखि मुम्बई चाहिँ हामी 1 घन्टा 45 मिनटमा पुग्दो रहेछौँ होइन।
अहिले चाहिँ ठ्याक्क 2 4 4:15 हुन लाग्यो। अब
15 लाग्यो। अब चाहिँ स्टार्ट हुँदैछ साथीहरू। किन किन डर पो लाग्यो।
यो यत्रो ठुलो मान्छे भएको चाहिँ देखेको थिएनौँ नि त हामीले। बगाल
ओ
अनाउन्स गरिराख्नु भएको छ, अब सुनौँ सबै कुराहरू। बेबी खतरनाक एसी चल्दो रहेछ त, खतरनाक
पुरै बाफै छोड्ने गरी यो हिउँै बनाइदिन्छन् क्या उहाँ लग्ने बेलासम्म यार।
जमेला जस्तो छ।
ए
ल साथीहरू अब चाहिँ प्लेन उड्न लाग्यो है त।
हे भगवान्, यो कति धेरै धुवा। अब मोबाइलमा देखेको छैन त,
यो के हो कि साथीहरू, यो के हो कि अक्सिजन जस्तो लाग्छ, कहिले त्यो जस्तो लाग्छ।
बेबी यहाँबाट त देखेको छैन त, कति धेरै पुरै धुवा नै धुवा भएको छ। डर लागिरह यार। आज झन् धेरै लामो यात्रा छ झन् आज। उड्यो साथीहरू, अब उड्यो। ओइ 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 मासला,
रोक्यो अब, यो रोकिनेवाला छैन अब।
सबजना शान्त छन्, यिनीहरू पागलहरू के बोलेछन् भन्छन् होला बिचरा हामीलाई होइन। कति बोलेको नि यिनीहरू के बोलेछन् भनेर भन्छन्। प्लेनको टोयलेट पनि आइयो। अब यत्रो यत्रो पैसा खर्च गरेपछि टोयलेट पनि आउनु पर्यो नि साथीहरू। टोयलेट पनि आइयो। टोयलेटमा चाहिँ यस्तो यस्तो पो हुने रहेछ, यति सानो यति सानो, यताबाट उता फर्किन नमिल्ने साथीहरू। ल साथीहरू, अब चाहिँ हामी सेफली ल्यान्डिङ भइसकेको छ।
ल्यान्डिङ भइसकेको छ,
ओ my God, कति एक वर्ष बसे जस्तो लाग्यो साथीहरू। आमामामा नि होइन,
कोही पनि बोल्नुहुन्न।
कोही पनि बोल्नुहुन्न, बाबा हामी मात्र बोलेको बोले। हमारी यहाँ पे मिल गए हमें। आपको क्या बोलूँ?
श्वेता।
श्वेता। नमस्ते नेपाली,
नमस्ते नेपाली।
सन्चै हुनुहुन्छ?
सन्चै हुन्छ?
म पनि सन्चै छु, सन्चै छु।
म पनि सन्चै छु।
अनि सबैजनालाई
अब सबैजनालाई धेरै माया।
धेरै माया।
नमस्ते।
फाइनली साथीहरू अहिले चाहिँ हामीहरू यहाँ मुम्बई पुगिसकेको छौँ। यहाँ मुम्बई पुगेर मेरो बुढीको तना पनि फुत्क्यो। यति धेरै हिँड्यो कि कुरै छोडिदिउँ। बेबी धेरै हिँडेर त होला
हिँडेको भन्दा धेरै थकाइ लागिरह, खै किन हो थाहा छैन। यति ठुलो रहेछ कि एयरपोर्ट कुरै छोडिदिउँ कि। हाम्रो काठमाडौँको त यसको एउटा साइडको छ कि है, त्यति ठुलो छ कि।
है। मुम्बईको Chhatrapati Shivaji airport, international airport.
Plane पनि ठुल्ठुलो, एयरपोर्ट पनि ठुलो साथीहरू।
तर मलाई चित्त के बुझेन थाहा छ, जतिसुकै ठुलो किन नहोस् एक गिलास पानी सुद्धा पनि दिएन नि त।
के बुझेन? दिएनन् हो, त्यो कुरा चाहिँ हो। के भयो, कसले बाँध्यो?
पातेको र?
हो त्यो चाहिँ हो साथीहरू। अब हाम्रो उताको नेपालको प्लेनमा त अब एउटा मिठाई त पाइन्थ्यो, यहाँ त के पनि दिँदै रहन्छन्, प्लेनमा बेच्न ल्याउने रहेछन् साथीहरू, किनेर खान पर्ने।
भोक लागेर फेरि टाँट परिरहेको, बिहान 10 बजी खाएको, अहिले 6 बजिसक्यो, 6:30 बजिसक्यो।
हामीले त्यो बिहान खाथ्यौँ नि त त्यहाँ ढाबामा त्यो रोटी र त्यो तरकारी, त्यही हो साथीहरू। अहिलेसम्म के पनि पानी पनि मुखमा हाल्ने छैन के।
सो गाइज अब भोक पनि एकदम धेरै नै लागिरहेको छ होइन। अब चाहिँ हामीहरूले आजको भिडियोलाई यहीँ एन्ड गर्नुपर्ने हुन्छ। र साथीहरू अब हामीले चाहिँ बाँकी अपडेट चाहिँ भोलिको भिडियोमा दिन्छौँ, किनकि हामीले भिडियोलाई एडिट पनि गर्नुपर्ने हुन्छ। गोवामा त कति बजे पुग्ने हो थाहा छैन साथीहरू, कति बेला पुग्ने हो, कति बेला खाने हो, कति बेला सुत्ने हो, केही पनि ठेगान छैन। त्यो हिसाबले चाहिँ साथीहरू हामीहरू यहीँ नै एडिट गर्छौँ भिडियोलाई होइन।
ल अब यो सब कुरा भएको कारणले साथीहरू भिडियो चाहिँ हामी यहाँ एन्ड गर्न चाहन्छौँ होइन। अब के भयो, कस्तो भयो, कहाँ पुग्यौँ भनेर हजुरहरूले भोलिको भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। र अब फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गरिदिनु होला।